तपाईँले जुन क्वेसन सोध्नुभयो नि, यस्तो क्वेसन सोध्नुभयो कि सायद म आज युट्युबमा पहिलोपटक अर्थात् तपाईँको टेलिभिजन बोल्दैछु क्या।
किन र तपाईँले यस खालका प्रश्न पहिलाबाट फेस गर्नु परेको हो र?
होइन होइन होइन, एउटा कुरो तपाईँले ल भन्नु भने कुनै काण्ड आयो कुन दिन पूजा गर्नुहुन्छ? यो देशको भ्रष्टाचारका विरुद्धमा जग्गादेखि लडेर आफ्नो जीवनलाई बलिदान गरेर हिँडेका व्यक्ति हो हामीहरू। अनि तपाईँले यस्तो क्वेसन सोध्न मिल्छ? एउटा घटनाका पछाडि कुद्छु भने तपाईँले पहिला मेरो इतिहास पढेर, नाइ नाइ नाइ, एकछिन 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 सुन्नु न एकछिन, तपाईँले मसँग इन्टरभ्यू लिनभन्दा अगाडि अर्थात् कुनै पनि व्यक्तिसँग इन्टरभ्यू लिनभन्दा अगाडि उसको बारेमा गहिरो अध्ययन गर्ने मजाले।
हेत्तेरी, विभिन्न नेताहरूको भाषण सुन्नु न तपाईँले, त तपाईँलाई त त्यो आरोप लाग्छ नि त। तपाईँको विषयमा मलाई त धेरै थाहा छ सर, मलाई थाहा छ नि, मलाई थाहा भएको विषयमा म तपाईँको अभियानमा छैन भनेर तपाईँ दाबी गरेर भन्न सक्नुहुन्छ?
ल अनि तपाईँले त्यो क्वेसन तपाईँले त्यो क्वेसन मलाई कसरी गर्नुभयो? होइन होइन, एउटा एकछिन एकछिन, मैले तपाईँलाई यहाँ पत्रकार गरिरहँदाखेरि ओहो भाइ माइक मिलेको छैन कहिलेबाट सिकेको भनेर सोद्धाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
म छ त भन्दिनँ। गोकुल बास्कोटाले तपाईँमाथि विशेष गरी नाम नलिकन पटक पटक यस किसिमका चाहिँ इन्टरभ्यूहरूमा भन्नुभएको छ क्या सर, तपाईँले सुन्न भ्याउनु भएन छ।
एउटा कुरो हो, त्यो नाम कोटेड गर्नुहोस् न। गोकुल बास्कोटा त उहाँको त के भयो भने मन्त्री पदै गयो भ्रष्टाचारको काण्डमा, उहाँ नैतिक पतन व्यक्ति हो
प्रचण्ड त कार्यकर्तालाई सम्झाउँदैछन्, मलाई त आत्महत्या गर्न मन लाग्छ, तपाईँहरू खालि मन्त्री पड्काउने कुरा गर्नुहुन्छ, धन सम्पत्ति जोड्ने मात्रै कुरा गर्नुहुन्छ, वास्तवमा त्यो गलत हो भन्नुहुन्छ त प्रचण्ड त।
है।
अब भर्खरै सुन्नु भएन वाइसेलको कार्यक्रममा।
होइन, मेरो चाहिँ धारणा के हो भने रुकुम, रोल्पा, जुम्ला, मुगु, डोल्पा, कालीकोटका जनताले, त्यहाँका नागरिकले काँधमा हतियार बोकाएर आज अजय सुमार्गीलाई अरबपति बनाएका छन्, प्रचण्डलाई खरबपति बनाएका छन्, जसको कालो धन आज नेपालमा होइन विदेशमा छ।
तपाईँको आशय त नेपाली जनताबाट लुटेर प्रचण्डले आफ्नो धन अजय सुमार्गीद्वारा त्यो कालो मणिलाई सेतो बनाउँदै हुनुहुन्छ भन्ने आशय पो हो त,
तपाईँ हो त आशय होइन वास्तविकता हो नि, तपाईँ आशय भन्नुहुन्छ।
वास्तविकता हो यो।
36वटा ब्याङ्क लुटियो, याद छ तपाईँलाई? माओवादीले।
द्वन्द्वकालको विषयमा सबै जानकार त छैन म।
होइन होइन, त्यो पैसा कहाँ गयो? बिचरा काठमाडौँकादेखि लिएर हरेक ठाउँका व्यापारीहरू चन्दा बुझाउन जङ्गल जान्थे, त्यो कहाँ गयो? शान्तिकाल आइसकेपछि चन्दा बुझाउँथे, त्यो कहाँ गयो? मेलम्चीमा भर्खरै अस्तिका 78वटा तपाईँको प्राडो कहाँ गए?
होइन सर, प्रचण्डसँग त्यत्तिका धेरै सम्पत्ति भइदिएको भए त आज जनयुद्धका घाइतेहरू गोली निकाल्न नसकेर गनाउँदै सिनो जस्तो किन हिँड्नु पर्थ्यो, किन रुनु पर्थ्यो, शहीद परिवारले किन तपाईँको भिख माग्नु पर्थ्यो, दिइहाल्थ्यो होला नि।
होइन, किन किन किन? पहिला राज्यले 5000 जनमुक्ति सेनालाई पैसा दिने भन्यो, सरकारले दियो नि, जम्मा 3000 रुपियाँ दिएर 2000 रुपियाँ प्रचण्डले आफ्नो
कुरो सत्य हो, यो त खुलो पनि।
खल्तीमा हाल्ने। अनि मान्छेले यो जनमुक्ति सेना घाइते भनेका प्रचण्डका के हुन् भनेपछि एउटा सामान हुन्। जस्तै हामीले कपमा गिलासमा चिया हालेर खाएपछि त्यो कप फालिदिन्छौँ नि, एक हिसाबले भन्ने हो भने जनमुक्ति सेना प्लास्टिकको कप हुन् प्रचण्डका लागि।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै छु।
तपाईँले झापाको एक कार्यक्रममा गएर एमसीसी हामीले रोक्यौँ भनेर दाबी गर्नुभयो। एमसीसी तपाईँहरूको कारणले गर्दा रोकिएको हो कि नेपाली जनताको कारणले गर्दा?
अनि म चाहिँ, हामी चाहिँ को हो त?
अभियन्ता र जनता अलिक फरक हो नि।
होइन, जनता हो।
अभियन्तामा स्वार्थ छ, जनतामा स्वार्थ छैन, पपुल्यारिटी हो त्यसै भन्छन्।
अभियन्तामा के स्वार्थ छ? किन, कसरी कसरी त्यो भन्नेले भन्न देऊ न, भन्नेले काग होइन, कानले कागले कान लगायो भनेर कागको पछाडि कुद्ने कि आफ्नो कान छाम्ने?
आज मात्रै सुन्नुभएको पहिलोपटक? खास वास्तविकता के हो?
अनि वास्तविकता होइन
तपाईँहरूकै कारणले गर्दा रोकिएको हो, नेपालका राजनीतिज्ञले गर्दा रोकिएको हो, या नेपाली जनताको सामूहिक प्रयासबाट रोकिएको हो या के?
होइन, जनतालाई नागरिकलाई सचेत बनाउने काम अभियन्ताले गरेकै हो, यसमा बुझ्नुभयो।
हजुर।
र नागरिकको प्रेसर दलहरूले खेप्न नसकेको अवस्था हो र अनि दलहरू र अनि संसदमा रहेका केही व्यक्तिहरूले संसदमा निरन्तर आवाज निस्काएपछि र नागरिकको प्रेसरका कारणले गर्दाखेरि एमसीसी रोकिएको हो आजका दिनसम्म।
नेपालका लागि नेपाली अभियानले तपाईँको संस्कारको चाहिँ कुरा गर्छ, संस्कृतिका कुराहरू गर्छ, सिस्टमको कुरा गर्छ, होइन? राजनीति अनुशासनको पनि कुरा गर्छ नि।
हामीले गरिरहेछौँ र
उसो भए तपाईँले राजनीति अनुशासनको कुरा गर्नुहुन्छ भने झापाकै एक कार्यक्रममा तपाईँले नारायण खड्का जो हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँलाई दलाल भन्ने अधिकार कहाँबाट राख्नुभयो?
दलाललाई दलाल नै भनिन्छ। आज झापा होइन भोलि मुखैनेर पनि दलाल भन्छौँ। चोरलाई चोर नभन्ने त्यसलाई राजनीति संस्कार भन्दैन, त्यसलाई कायर र डरपोक भन्छ। चोरलाई चोर भन्न पाउनुपर्छ, दलाललाई दलाल भन्न पाउनुपर्छ।
नारायण खड्का हाम्रो परराष्ट्र मन्त्री कसरी दलाल भयो? तपाईँले त्यसरी सिधा खुल्ला कार्यक्रममा भन्न चाहिँ मिल्छ?
किन
त्यसरी मानहानिको चाहिँ अभियोग लाग्छ भन्ने कुरा त्यति पनि थाहा थिएन तपाईँलाई?
किन मिल्दैन? त्यो किन दलाललाई दलाल भन्दाखेरि मानहानिको अभियोग लाग्छ भने यसमा हाम्रो कुनै आपत्तिको विषय छैन।
कारण दिनु पर्यो नि त, त्यसै त भन्न पाइएन।
किन अमेरिका नै ठिक छ,
लोकतन्त्र छ, स्वतन्त्रता छ, वाक स्वतन्त्रता छ भन्दैमा यसको चाहिँ सदुपयोग गर्नु पर्यो, दुरुपयोग त गर्न पाइएन नि।
होइन, कारण बिना त्यत्तिकै भने जस्तो लाग्छ।
कारण दिनुहोस् न।
अमेरिकाको न्युयोर्कमा गएर एमसीसी नेपालका जनतालाई बुझाउनुको सट्टा नेपालका नागरिक अगाडि म पास गर्छु यो कारणले भन्न पर्थ्यो।
अमेरिकनका अगाडि गएर यो देश बेच्ने सम्झौता गर्नेलाई के भन्छ? दलाल भन्छन्।
एमसिसी चाहिँ यहाँ लागू गर्नु भनेको देश बिक्री नै गर्नु हो, जग्गा बेचे जस्तै, प्लटिङ गरे जस्तै।
जग्गा बेच्नु होइन, जग्गा बेच्दाखेरि त के हुन्छ भने नेपालको नागरिक नेपालमै बेच्ने हो, यो त विदेशका नागरिक नेपालमा आउने हो। यसले झन् ठुलो समस्या निम्त्याउँछ, जसले मुलुकको अस्थिरता, मुलुकको धर्म, संस्कृति, परम्परा र राज्यको सुशासन, राज्यको भू राजनीति, यहाँको खानी भूगर्भ लगायतको यहाँको कानुन विधि शासन सबै कुरामा असर पर्छ। मुलुकको माटो त रहला, तर मुलुक नेपाल भनेको सिर्फ भूगोल होइन।
हजुर।
नेपाल भनेको यहाँभित्रको परम्परा, धर्म, संस्कृति, परम्परा, वेशभूषा, भाषाभाषी सबै हो। र अनि अर्को कुरो, नेपाल एउटा स्वतन्त्र देश हो। यो आजसम्म पनि कसैको औपनिवेशमा उपनिवेशमा बसेको देश होइन।
होइन।
र एमसिसीले चाहिँ हामीलाई औपनिवेश र उपनिवेश पार्छ। हाम्रो बुझाइ यो र एमसिसीको वास्तविकता पनि यही हो। अनि हामीले मजाक गरिराखेका छौँ सडकमा कि नाटक देखाइराखेका छौँ? हामीले काम गरेका छैनौँ।
त्यो त नेपाली जनतालाई सोध्नुपर्छ।
होइन, यो त तपाईँ पनि त नेपाली जनता हो, तपाईँ पनि त नेपाली जनता हो। भारतीय नागरिक त पटक्कै होइन होला के अरे, तपाईँ नेपाली नागरिक नै होला। पत्रकारभन्दा पहिला तपाईँ नेपालको नागरिक हो। तपाईँले जवाब दिनु न, हामी चाहिँ के गरिराखेका छौँ? हामी दम्भ एउटा कुरो सुन्नु न, होइन होइन, अनि के दिइराखेका छौँ त आजसम्म?
होइन, तिमीहरूले यसो गर्नु पर्थ्यो, गर्न सकेनौ भन्दा त्यो चाहिँ आइडिया पनि त दिनु पर्ला, आफू पनि त्यसमा सहभागी बन्नु पर्ला।
त्यही शिवसतासी नगरपालिका झापाको
कति दशकसम्म चाहिँ अभियन्ताहरू यसरी अब चाहिँ अभियान चलाउँदै सडकमै रहने?
होइन, तपाईँलाई त यस्तो लागिसक्यो कि होइन, नेतृत्व जनताले दिन्छन् भने त्यो भोलिको अवस्था हो।
तपाईँलाई त नेतृत्व लिनुपर्छ भनेको छ जनताले।
हामी हेरौँला, यसलाई हामी तयारी गर्दैछौँ, अध्ययन गर्दैछौँ। हामी शासन गर्ने अर्थात् कुनै पनि राजनीतिक दल पार्टीमा जाने भनेको जनताको इच्छा अनुसार हो। जनताको इच्छाभन्दा बाहिर गएर हामीले काम गर्नु हुँदैन। भोलि नागरिकले जे भन्छन् हामी त्यो कुरा स्वीकार्छौँ भनेकै छौँ त। भोलि नेपालका तमाम नागरिकले हुँदैन यिनीहरूबाट तपाईँ परिवर्तनका लागि उभिनुपर्छ भन्ने म्यान्डेट दिनुभयो भने हामी हिँड्छौँ। हामी त आमसभा गरिरहेको छौँ, आमसभामै सोध्छौँ, शिवसतासीमा पनि सोध्यौँ तपाईँले के काम गर्यौ भनेर भन्दाखेरि एउटा उदाहरण तपाईँ एउटा नागरिकका हैसियतले तपाईँलाई भन्दैछु म। तपाईँले म नागरिक होइन पत्रकार हो भन्नु, पहिला तपाईँ नागरिक हो त्यसपछि पत्रकार हो है। पहिलो कुरा त्यही शिवसतासी नगरपालिका हो। यहाँभन्दा 2 वर्ष अगाडि म जाँदाखेरि झापाको होइन नेपालको सबभन्दा बढी बेरोजो भएको नगरपालिकाभित्र पर्थ्यो। हामीले त्यो कुरा बाहिर निकाल्दाखेरि त्यही नगरपालिका हो कि जहाँ कि मलाई प्रवेश निषेध गरेको थियो, जहाँको त्यहाँको तपाईँको प्रवक्ताले ज्ञानेन्द्र शाहीलाई अर्थात् मलाई विभिन्न किसिमका आरोप प्रत्यारोप निकालेर झापाको शिवसतासी पस्यो भने खुट्टा भाँच्नेसम्म अभिव्यक्ति दिएर लेखेका थिए। तर त्यही नगरपालिकामा अस्ति आमसभा गरिरहँदा नेपालको सबभन्दा कम बेरोजो गर्ने नगरपालिका एक वर्षभित्र भयो। यो हो परिणाम।
भन्नाले यो सब तपाईँहरूको अभियानको कारणले गर्दा प्राप्त भएको उपज हो भन्नुहुन्छ।
जनता किन आज हरेक नागरिक बोलिराखेको छ, देख्नु भएको छैन?
हजुर।
2-2.5 वर्ष अगाडि तपाईँ पनि त हुनुहुन्थ्यो, हामी पनि त थियौँ। सडकमा कुनै पनि स्थानीय सरकारका विरुद्धमा यदि कसैले गलत गर्यो भने औँला उठाउन मान्छे डराउँथ्यो, उसको आवाज निकाल्न मान्छे कुटिन्थे बिच बजारमा। तर आज त्यो भएको छैन। आज दल र पार्टीका कार्यकर्ताभन्दा स्वतन्त्र नागरिकहरू शक्तिशाली बनेका छन्। हामी नागरिक शक्तिशाली बन्ने काम गर्दैछौँ।
होइन, देशका कतिपय संवेदनशील अवस्थामा, संवेदनशील विषयमा तपाईँहरू बडो जागरुक बनेर आफ्ना अभिव्यक्तिहरू राख्ने गर्नुहुन्छ, सँगसँगै सङ्गठित भएर तपाईँहरू चाहिँ त्यसलाई परास्त गर्नको निम्ति सदैव उद्धत पनि भइराख्नु भएको छ, यसमा कुनै प्रकारको शङ्का छैन। तर पछिल्लो समयमा संसदमा एउटा विधेयकको रूपमा आउन लागेको चाहिँ छलफलको क्रममा रहेको एउटा विषय जुन छ कि कालो धनलाई समेत एक किसिमको प्रोत्साहन गर्ने राज्यले स्रोत नखोजिने अब लगानीको रूपमा बाहिर निकालेमा भन्ने छ नि, यसमा तपाईँहरू किन मौन सर? कि तपाईँहरूको पनि काहीँ कतै केही छ सेतो बनाउनु पर्ने?
हामी मौन छैनौँ, होइन, हामी मौन छैनौँ। तपाईँले कुरा उठाउनुभयो, यसका लागि धन्यवाद। हामी त आशा र भरोसै छैन यो सरकारसँग।
हजुर।
के भरोसा र आशा गर्नु जुन सरकारले विकास गर्ने होइन?
होइन, आन्दोलन गरेर गाली गरेर ओलीको सरकारलाई उल्ट्याउनु भयो, फालिदिनु भयो तपाईँहरूले, अनि यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ परिवर्तनकारी होइन अग्रगामी सरकारलाई पनि विश्वास गर्नुहुन्न भने तपाईँले विश्वास गर्ने सरकार चाहिँ कुन हो, कस्तो कलरको छ, कहाँ छ?
होइन होइन, यहाँ सुन्नु न, तपाईँ कहाँ बस्नुहुन्छ?
म धरानमा बस्छु सर।
धरानमा। तपाईँलाई स्वास्थ्य निःशुल्क छ कि छैन? नेपाल सरकारले गरेको छैन भने म सोध्दैछु हजुरसँग, बताउँ
स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत केही रोगहरूमा चाहिँ निःशुल्क उपचार भनिएको छ, त्यो प्रभावकारी छैन।
कति कति छैन। अनि तपाईँ आजसम्म पढ्नुभयो, तपाईँ लगायत तपाईँ नभयो भने भोलि तपाईँको बालबच्चाको स्वास्थ्य शिक्षा निःशुल्क छ।
शिक्षा निःशुल्क भनिएको छ सर।
अनि एउटा कुरो भनिएको छ, लागू छैन। अनि बिजुली निःशुल्क बाल्नुहुन्छ कि बाल्नु हुँदैन?
म कर तिर्छु सर,
अनि पानी
सबैको निःशुल्क राज्यबाट प्राप्त गरेर भनेको केही पनि छैन सर।
त
वातावरणको पनि मैले कर तिरेको छु, मैले श्वास फेरेको हावामा कर तिर्नु परेको छ सर।
अब भने त्यो कर तिरे बापत तपाईँले के पाउनुभयो?
म सोध्दैछु, जवाब दिनुहोस्। केही पाउनुभयो?
राज्यबाट सेवा सुविधा लिएको छु मैले, मेरो विकास निर्माण भएको छ, बाटो बनेको छ होइन।
के सेवा सुविधा लिनुभयो?
पहिला चाहिँ तपाईँको पिच नभएको बाटोहरू एकवटा 6 लाइनको बाटो बन्दैछ मेरो ठाउँमा होइन, तपाईँको चाहिँ बस पार्क बन्दैछ, खानेपानीको स्रोतहरू आउँदैछ, सम्भावना छ नि सर। एकैपटक आउँदैन नि विकास भन्ने कुरा, फट भनेर हुन्छ नि, मन्त्र फट गरेर आउँदैन नि।
होइन होइन, एउटा कुरो होइन, ठिक छ तपाईँले भन्नुभयो, बाटो बन्दैछ, विकास हुँदैछ, भए त छैन। अनि अर्को कुरो, विकास चाहिँ कहिले हुने रहेछ? 32 वर्ष भयो यो देशमा यो शासन लागू भएको। तपाईँ शिक्षा पाउनुहुन्न, स्वास्थ्य पाउनुहुन्न, तपाईँ आफैले आफै ग्यारेन्टी गर्न सक्नुहुन्न कि यो राज्यले मैले तिरेको कर अनुसार मेरो स्वास्थ्य शिक्षाको कुनै ग्यारेन्टी छैन। यो हरेक नागरिकको आज पीडा हो। हाम्रो अभियान, हाम्रो मुभमेन्ट र यो देश बनाउनका लागि हामी यसैका लागि लडाइँ। चाहे यसलाई गणतन्त्र भन, चाहे राजतन्त्र भन, चाहे अन्य कुनै तन्त्र भन, हामीलाई तन्त्रसँग कुनै विश्वासको कुरा होइन। विश्वास नागरिकले कर तिरे भनेपछि त्यसको सुविधा पाउनुपर्छ। आज तपाईँ न्याय निःशुल्क पाउनुहुन्न, शिक्षा निःशुल्क पाउनुहुन्न, स्वास्थ्य निःशुल्क पाउनुहुन्न, पानी निःशुल्क पाउनुहुन्न, बिजुली निःशुल्क पाउनुहुन्न। तर राज्यलाई एउटा सामान्य तपाईँको बिचरा अगाडि यो खिचिरहेको क्यामेरा किन्दाखेरि पनि यो राज्यलाई 12 देखि 15 हजार कर तिर्नुहुन्छ भने त्यो करको सदुपयोग कहाँ भयो? हो यसैको खोजीका लागि नागरिकको अब आज आवाज यो देशको एउटा परिवर्तनको खातिर यो मुलुकका लागि अगाडि बढ्ने यो अभियानको उद्देश्य हो।
ठिक छ, कालो धनको विषयमा चाहिँ के गर्नुहुन्छ अब तपाईँहरू? यो त
कालो धनको विषयमा यहाँ सुन्नु न, यिनीहरूको उद्देश्य भनेकै के हो भने जसरी पनि कुम्ल्याउने उद्देश्य हो। किनभने यिनीहरू चुनावी खर्च निकाल्ने, अब कालो धनलाई व्हाइट बनाउने, यो सरकारै गलत छ, ती सरकारै गलत छ, यो नीति नै गलत छ, यो व्यवस्था नै गलत छ भनेका छौँ हामीले त। गणतन्त्र सही होला, तर यो किसिमको गणतन्त्र होइन भने यसमा उब्जेका यी पात्र मात्रै हुन्। यिनको कामै हो नि कालो धन गर्ने, चोरी गर्ने, हत्या गर्ने, हिंसा गर्ने। निर्मलाको हत्याकाण्ड भइसक्यो, दुई दुईवटा सरकार परिवर्तन भए, सायद 3वटा गृहमन्त्री आए, यो देशमा आजसम्म निर्मलाको हत्यारा पत्ता लागेन। अनि हामीले विश्वास गर्ने यिनीहरूलाई? एउटा जाबो निर्मलाको हत्याकाण्डको दोषीलाई पक्राउ गर्न नसक्ने सरकारले यो मुलुकमा विकास गर्ला, यो मुलुकमा समृद्धि ल्याउला, यो मुलुकमा तपाईँको अगाडि बढ्ला, जनताको शासन होला, यो कदापि हुन सक्दैन। किनभने आश छैन, भरोसा छैन, बग्ने चौलानीको भन्छ क्या हाम्रो पश्चिमतिर। यो आश र भरोसै नभएको कुरामा यिनीहरूको कामै यो कालो धन ल्याउने, चोरी गर्ने, डकैत गर्ने, यो धर्म हो यिनीहरूको। यो किनभने अपराधीको धर्म चोरी, डकैत, दलाली हो। अति अपराधीले त्यो काम गरिराखेका छन्। र फेरि अर्को कुरा, शेरबहादुर देउवाजी म जन्मिँदाखेरि यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ हामी जन्मिँदाखेरि प्रधानमन्त्री हो 48 51 52 सालमा। अब आजसम्म उहीँ प्रधानमन्त्री हुनुहुन्छ, अनि के को परिवर्तन हुन्छ? उहाँ अलरेडी फेलियर व्यक्ति हो।
होइन त कस्तो राम्रो छ क्या, ओलीलाई औँल्याउन झापा जाँदा झक्कास हुन्छ, तर देउवालाई दबाउनको निम्ति डडेलधुरा जाँदा डडेल्लो फुस्किन्छ भनेर सोच्नुहुन्छ अरे क्या तपाईँहरू? हो,
होइन, यो तपाईँको सोचाइ हो।
मेरो सोचाइ होइन हौ।
होइन होइन, यस्तो तपाईँको सोचाइ हो। सायद मलाई के लाग्छ भने तपाईँ पनि पत्रकार डढेलो फुस्किन्छ कि भनेर नडराउनुहोस्, यो देशमा हामी छौँ।
होइन, तपाईँको कार्यक्रम खालि झापामा हुन्छ, सजिलो छ, ओलीलाई सबैले खेद्थे। अहिले तपाईँको सत्तामा र सडकमा पुग्दा पनि खेदिरहेका छन्, बार्दलीमा पनि तपाईँहरूको वरिपरि घेर्नुहुन्छ, तर देउवाले चाहिँ डढेलो फुस्काउँछन् भनेर बडो आफैले आफैलाई दबाउनु पर्ने अवस्था छ। डडेलधुरामा गएर कार्यक्रम त गर्न सक्दैन नि चाहिँ यो अभियानले
होइन, किन डडेलधुरामा कार्यक्रम गर्न किन सक्दैन र के का लागि सक्दैन?
गरेको छ र भने
ए बाबा, भर्खर लकडाउनबाट आइराखेका छौँ, गर्छौँ भनिरहेको छौँ।
क्या सजिलो छ क्या कोरोना लकडाउन है।
होइन, किन छैन? ल, डडेलधुरामा नगरे भए सुदूरपश्चिमको महेन्द्रनगरमा नै सुन्नु न, झापामा तपाईँले धेरै पटक कसरी देख्नु?
झापामा चाहिँ कोरोना रहेनछ, धेरैपल्ट कार्यक्रम हुन्छ क्या,
यो पहिलो कार्यक्रम हाम्रो 1.5 वर्ष पछाडि तेस्रो कार्यक्रम हो।
दोस्रो तेस्रो कार्यक्रम हो सर।
तर डडेलधुरामा पनि त हाम्रो पहिलो कार्यक्रम भइसकेको छ।
हजुर।
हामी लिपुलेक लिम्पियाधुरा जाँदाखेरि हाम्रा गोष्ठी कार्यक्रम त भएका छन् त। अनि अर्को हो कैलालीमा जो शेरबहादुर देउवाजीको निर्वाचन क्षेत्रमै हाम्रो पहिलो आमसभा भएको छ। तपाईँले त कसरी भन्नुभयो भने हामी देउवाका समर्थक हौँ, ओलीका होइन, त्यो होइन।
होइन, ज्ञानेन्द्र साईमाथि एउटा चाहिँ तपाईँलाई चिन्ने केही व्यक्तिले के पनि भन्छन् भने पछाडि कतिपय कुराहरूको प्रमाण दिन सकिँदैन होइन, चाहिँ र पत्रकारले स्रोत बताउनु पनि हुँदैन।
होइन
चाहिँ ज्ञानेन्द्र साई भन्ने कुरा विभिन्न अभियानबाट आए पनि अलिकति चाहिँ कङ्ग्रेसप्रति अलिकति निकट रहेको भन्छन् नि सर।
होइन, त्यो भन्नेले जे भनुन्, हामीले आजसम्म सबभन्दा बढी नाइ होइन ए बाबा, म राजावादी पनि मलाई भन्लान्, कङ्ग्रेस पनि भन्लान्, एमाले पनि भन्लान्, माओवादी पनि भन्लान्, म यो सबै केही पनि म शुद्ध नेपालको एउटा नागरिक हो, बस यति हो।
तर हुन त कुनै समय तपाईँलाई फेरि राजावादी पनि भनेका होलान्।
अनि अर्को कुरो, कसैले के भने भनेर त्यसको पछि दौडिने कुरा होइन। मैले मेरो व्यवहार देखाउनु। काङ्ग्रेसका नेता शेरबहादुर देउवाले वाइट बडी काण्डमा घोटाला गरिसकेपछि जीवनबहादुर शाही लगायत शेरबहादुर देउवाले पहिलो मुद्दा र पहिलो पत्रकार सम्मेलन गर्ने व्यक्ति हामी नै हो। एनसिएलमा स्वयं शेरबहादुर देउवाको नाम छ, मुद्दा हाल्ने व्यक्तिहरू पनि हामी नै हो। अनि तपाईँ कहाँबाट भन्नुहुन्छ कि काङ्ग्रेसलाई हामीले छोपेर राखेका छ?
यो कुरा तपाईँको गलत हो। यस्ता भ्रमित कुराहरूका पछाडि दौडिनु भयो भने तपाईँको पनि समय बर्बाद हुन्छ।
प्रमाण लिएर आउनको निम्ति चुनौती पनि दिनुहुन्छ।
मजाले आनन्दले जति प्रमाण ल्याए पनि हुन्छ, त्यो तपाईँ जीवनमै ल्याउनै सक्नुहुन्न त्यो प्रमाण, किनकि म हुँदै होइन त कहाँ ल्याउनुहुन्छ।
तपाईँ मिथ्या हुनुहुन्छ, फेक हुनुहुन्छ, तपाईँले हावादारी चाहिँ धमेरी गफ गरिराख्नु भएको छ भन्नुहुन्छ तपाईँ।
त्यो त म त्यसरी तपाईँलाई अब कटाक्ष त गर्दिनँ। तपाईँले चाहिँ यो भन्ने हो भनेपछि प्रमाण बिनाका कुरामा समयको बर्बाद गर्नु भनेको तपाईँले पनि आफ्नो समयको बर्बाद गर्नु हो, हामीले पनि आफ्नो समयको बर्बाद गर्नु हो।
अभियन्ताहरू बिचमा एकता हुन सकेन, एकता हो कता हुँदैछ किन?
अभियन्ता विभिन्न प्रकारका छन्, कोही राजनीतिक अभियन्ताहरू छन् जो मुलुक होइन
होइन होइन, राजनीतिभन्दा बिल्कुल हामी टाढा छौँ, राजनीति खोल ओढ्दैनौँ भन्ने तपाईँहरू जस्तै अभियन्ताहरू धेरै हुनुहुन्छ काठमाडौँमा सर।
होइन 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 राजनीतिक खोल ओढ्दैन होइन, हामीले त व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गरेका छौँ।
व्यवस्था चाहिँ होइन, अवस्था परिवर्तन गर्नुपर्छ भन्ने त धेरै छन् नि।
होइन, अवस्था परे अभियन्ताहरू भनेको कस्तो प्रकारको छ भने यहाँ धेरै केही पार्टीका कार्यकर्ताहरू पनि अभियन्ता बनेर हिँडेका छन् बजारमा, जो अहिले पनि पार्टीका आधिकारिक कार्यकर्ताहरू छन्, किनभने उनीहरूको पार्टीले उनीहरूलाई अलिकति अगाडि नपरे त अभियन्ता बनेका छन्।
हजुर।
कोही सीमित एउटा क्षेत्रका लागि अभियन्ता बन्नु भएको छ, अब कोही तपाईँको आइसकेपछि कुनै एउटा पर्पजको लागि बन्नु भएको छ, जस्तै कसैले राहतको लागि मात्र अभियन्ता बन्नु भएको छ, उहाँहरू अब राजनीति गर्न रुचाउनुहुन्न, अर्थात् मुलुकको व्यवस्था परिवर्तनमा उहाँहरूको सहमति छैन। अब कोही कस्तो खालको छन् भने पछाडि बिल्कुलै पार्टीको फन्डमा अर्थात् पार्टीको विचारमा चल्ने अनि पार्टीको सदस्यता पनि नत्याग्ने, अनि त्यो पार्टीलाई अहिले भोलि यताउति गरिहालौँ भोलि त्यही पार्टीमा फर्क्यौँला भनेर लागेका छन्। अब त्यो भएको हुनाले चाहिँ यो कुरा नमिलेको हो। अब वास्तवमा भन्ने हो भने अभियन्ता एउटा लुज फोरम हो, यहाँ जो पनि अभियन्ता बन्न पाउँछ, जसले पनि आफ्ना विचार राख्न पाउँछ, जसले पनि आफ्नो काम गर्छ, तर मुलुकको हित विपरीत काम गर्न पाइँदैन, देशको हित विपरीत काम गर्न पाइँदैन, समाजमा तपाईँको समाजको हित विपरीत काम गर्न पाइँदैन, जति पनि गर्न पाइन्छ।
तपाईँहरूसँग एकपल्ट निखिल उप्रेती, रमेश खरेल जस्ता व्यक्तिहरू पनि आउनुभएको थियो होइन, अहिले उहाँहरू कहाँ हुनुहुन्छ?
होइन, एउटा पर्पजको लागि आउनु भएको थियो। मैले भने त अभियानहरू एउटा पर्पज, सीमित पर्पजको लागि हुन्छन्। जस्तो उहाँहरू निःशुल्क एम्बुलेन्स सेवाका लागि जोडिनु भएको थियो, हाम्रो त्यो कार्यक्रम सकियो, उहाँहरूले हामीसँग अहिले काम गर्नु भएन, भोलि अब अर्को कुनै कार्यक्रम आयो भने उहाँहरू जोडिनुहुन्छ।
हजुर। अब एमसिसी बाहेक चाहिँ के छ तपाईँहरूसँग एजेन्डा? हामी केमा काम गर्ने भनेर त्यो रातभरि त्यो टाउको दुखाइको विषय, अनुसन्धानको विषय बनेको छ कि छैन? देशमा कहिले फेरि ठुलो घटना घट्छ भनेर पूजा लाउनु पर्ने अवस्था त छैन नि कामना गर्दै।
होइन, तपाईँले त यसरी सोधिराख्नु भएको छ कि मतलब हामी चाहिँ एउटा घटनाका पछाडि कुद्छौँ भने तपाईँले पहिला मेरो इतिहास पढेर, नाइ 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 एकछिन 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 सुन्नु न एकछिन, तपाईँले मसँग इन्टरभ्यू लिनभन्दा अगाडि अर्थात् कुनै पनि व्यक्तिसँग इन्टरभ्यू लिनभन्दा अगाडि उसको बारेमा गहिरो अध्ययन गर्ने मजाले।
हेत्तेरी, विभिन्न नेताहरूको भाषण सुन्नु न तपाईँले, त तपाईँलाई त त्यो आरोप लाग्छ नि त। तपाईँको विषयमा मलाई त धेरै थाहा छ सर, मलाई थाहा छ नि, मलाई थाहा भएको विषयमा म तपाईँको अभियानमा छैन भनेर तपाईँ दाबी गरेर भन्न सक्नुहुन्छ?
ल अनि तपाईँले त्यो क्वेसन तपाईँले त्यो क्वेसन मलाई कसरी गर्नुहुन्छ? होइन होइन, एउटा एकछिन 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 म तपाईँलाई एउटा एउटा कुरो भन्छु।
म छ त भन्दिनँ, छैन भनेर दाबी गर्न सक्नुहुन्छ त? होइन, ए एउटा कुरा म तपाईँलाई एउटा कुरा सोध्छु, यो क्लियर गरौँ। म तपाईँको अभियानमा छु भनेर त मैले भन्न नमिल्ला, तर यो मान्छे, यो चाहिँ पत्रकारिता गरिरहेको मान्छे मेरो अभियानमा छैन भनेर दाबी गर्न सक्नुहुन्छ?
होइन होइन, मैले त्यो दाबीको कुरा होइन, तपाईँले नै
तपाईँ र म बिचको सम्बन्ध त हुँदैन नि त, बाहिर आएका प्रश्नहरू राख्नुपर्ने हुन्छ नि।
मैले होइन, मैले तपाईँ र म बिचको कुरा होइन। तपाईँले जुन क्वेसन सोध्नुभयो नि, यस्तो क्वेसन सोध्नुभयो कि सायद म आज युट्युबमा पहिलोपटक अर्थात् तपाईँको टेलिभिजन बोल्दैछु क्या।
किन र तपाईँले यस खालका प्रश्न पहिलाबाट फेस गर्नु परेको हो र?
होइन होइन होइन, एउटा कुरो तपाईँले ल भन्नु भने कुनै काण्ड आयो कुन दिन पूजा गर्नुहुन्छ अरे? यो देशको भ्रष्टाचारका विरुद्धमा जग्गादेखि लडेर आफ्नो जीवनलाई बलिदान गरेर हिँडेका व्यक्ति हो हामीहरू। अनि तपाईँले यस्तो क्वेसन सोध्न मिल्छ? मैले तपाईँलाई यहाँ पत्रकार गरिरहँदाखेरि ओहो भाइ माइक मिलेको छैन कहिलेबाट सिकेको भनेर सोद्धाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
गोकुल बास्कोटाले तपाईँमाथि विशेष गरी नाम नलिकन पटक पटक यस किसिमका चाहिँ इन्टरभ्यूहरूमा भन्नुभएको छ क्या सर, तपाईँले सुन्न भ्याउनु भएन छ।
एउटा कुरो हो, त्यो नाम कोटेड गर्नुहोस् न। गोकुल बास्कोटा त उहाँको त के भयो भने मन्त्री पदै गयो भ्रष्टाचारको काण्डमा, उहाँ नैतिक पतन व्यक्ति हो। उहाँले भनेका कुरा कति, अब एउटा अपराधीले अर्कोलाई चोर भन्यो भने बिचरा उही अपराधी चोर हुन्छ क्या। यसमा कुनै पनि हाम्रो त्यो टिका टिप्पणी गर्नु नै छैन। तर कुनै पनि व्यक्ति तपाईँले जुन प्रस्तुतिको कुरामा मैले त्यो भने हो। र अनि अर्को कुरा के छ भने हामीलाई कुनै काण्ड विशेषको मान्छे हो र हामी काण्ड विशेष भइदिए अब बजारमा छरपष्ट काण्ड छन्, काण्डै काण्डमा कुदिन्छन्।
उसो भए तपाईँहरू के विशेषको मान्छे हो तपाईँ?
हामीले भने स्वास्थ्य, शिक्षा, रोजगार, राजनीतिक व्यवस्था परिवर्तन भनेका छौँ। तपाईँ आमसभामा गएँ भन्नुहुन्छ, हेरेँ भन्नुहुन्छ, तपाईँ हामीले आमसभामा बोल्दै नबोलेको कानमा रुइहालेर बस्नुहुन्छ कि भन्ने शङ्का भयो क्या यहाँ त अब। किनभने जब प्रश्नै हामी त्यहाँ भने हुन्छौँ, यो किसिमको व्यवस्थाले मुलुकलाई कायापलट गर्न सक्दैन।
अमेरिका जस्तो चाहिँ महाशक्ति राष्ट्रमा त निःशुल्क स्वास्थ्य छैन, क्युबा भन्ने एउटा राष्ट्रले चाहिँ त्यो धानेको छ भने नेपाल जस्तो अरूबाट तपाईँको चाहिँ ऋण लिएर विकास गर्नुपर्ने एउटा चाहिँ विकासोन्मुख राष्ट्रमा कसरी सम्भव छ निःशुल्क स्वास्थ्य शिक्षा?
किन अति अति होइन होइन, तपाईँलाई ठिक छ ठिक छ, तपाईँलाई हो यस्ता क्वेसन सोध्नु न, हामी तपाईँलाई जवाब दिन्छौँ प्रष्टै रूपमा।
कहाँबाट ल्याउने? एमबिबिएस डाक्टरको सङ्ख्या कति छ थाहा छ तपाईँलाई?
यहाँ सुन्नु, त्यसो भने त क्यानाडा, ए एकछिन यहाँ सुन्नु न, क्यानाडाले पनि निःशुल्क गर्न नसक्नुपर्ने, किनकि अमेरिकाले सकेन मैले सक्दिनँ भने।
प्रश्न सधैँ कामिठो हुन्छ र सर।
अमेरिकामा निःशुल्क छैन तपाईँले कसरी भन्नुहुन्छ?
छैन, अमेरिकामा पनि शुल्क लाग्छ, पूर्ण निःशुल्क छैन सर त्यहाँ स्वास्थ्य सेवा।
यहाँ सुन्नुहोस्, सरकारहरूले सीमित कुरामा इन्सुरेन्सहरू बनाइदिएको हुन्छ, इन्सुरेन्स क्लेम गरेको हुन्छ।
अमेरिकामा पनि निजी स्कुलहरू छन्।
अमेरिकाको कुरो यहाँ जोड्नुपर्ने आवश्यकतै छैन। अमेरिका भनेको उदारवाद भएको अर्थतन्त्र देश हो।
उसै भन्नुहोस् न, नेपालमा चाहिँ कसरी निःशुल्क शिक्षा र स्वास्थ्य सम्भव छ?
यहाँ सुन्नुहोस्, ल ल ठिक छ, तपाईँले सुन्नुहोस् न।
लु त्यो देखाइदिन्छु, म बोल्दिनँ एकछिन। ल
नेपालमा कतिवटा अञ्चल थिए पहिला?
14वटा
14वटा अञ्चल अस्पताल छन्। कतिवटा जिल्ला थिए?
75वटा विकास हुँदै जाँदा 75 पुगेको, सुरुमा त 25वटा थियो।
करिब करिब 65वटा। एकछिन यसो सुन्नु न, ल सुन्नु न, म फेरि सोध्छु तपाईँलाई, कतिवटा अञ्चल?
हजुर चाहिँ 14, सुरुमा चाहिँ 8वटा थियो, बढाउँदै लगेको पछि
14वटा। 14वटा अञ्चलमा 14वटा अञ्चल अस्पताल छन् है, सरकारले बनाइदिएका।
छन्। बिल्कुल बिल्कुल बिल्कुल।
एक हिसाबले भन्ने हो भने हिजो राजाले बनाइदिएका, प्रष्टै कुरामा जाने हो भने।
हजुर
कतिवटा जिल्ला? 75वटा जिल्ला।
75,
75वटा जिल्लामध्ये झन्डै 65देखि 67वटा जिल्लामा, सुन्नु पहिलाको कुरा गर्दैछु, 75मा 65देखि 67वटा जिल्लामा जिल्ला अस्पताल थिए।
अहिले 77 बनाएको छ नि फेरि गणतन्त्रमा। पहिला कुरा आउँदैछु हामी।
कतिवटा विकास क्षेत्र थिए पहिला?
5वटा, 3वटा थियो, पछि 8वटा भयो, फेरि 5वटामा झारियो।
पाँचवटा। पाँचवटा विकास क्षेत्रमा पाँचवटा के थिए? अहिले पनि के छन्?
क्षेत्रीय अस्पतालहरू
क्षेत्रीय अस्पताल छन्। क्षेत्रीय अस्पतालको क्यापासिटी भनेको कत्रो क्यापासिटी हो भने अहिले मैयौँ भन्ने, यहाँ सुन्नु, क्षेत्रीय अस्पतालको क्यापासिटी कति हुन्छ भने मैयौँ भन्ने यहीँ काठमाडौँ मोडल कलेज के के अस्पताल भन्ने निजी छ, तिनीहरूभन्दा डबल हुन्छ।
कति सयको ठ्याक्कै थाहा भएन तर हजुर हजुर
त्यहाँ एमबिबिएस डाक्टर सजिलै उत्पादन गर्न सकिन्छ। जिल्ला अस्पतालले एमबिबिएस डाक्टर उत्पादन गर्न सक्ने क्षमता राख्छ, किनभने स्रोत छ, साधन छ। अलिकति प्रोफेसर र अन्यको चार्ज दियो भने झन्डै हाम्रो अञ्चल विकास क्षेत्रका जुन पहिलाका अहिले प्रदेश अस्पतालमा अहिले कन्भर्ट भएका छन्, प्रदेश अस्पतालमा मात्रै एमबिबिएस यदि पढाउन सुरु गर्ने हो भने पनि झन्डै एउटा प्रदेशबाट तपाईँको 100 जनाका दरले मात्रै तपाईँको निकाल्न सकियो भने एक वर्षमा झन्डै तपाईँको एक वर्षमा मात्रै 700 जना एमबिबिएस डाक्टर त निःशुल्क उत्पादन हुन्छन्।
काम गर्दैनन् नि सर, उनीहरू चाहिँ नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गर्छन्।
हो, एकछिन सुन्नु न, मैले भनेको काम गर्दैनन् त सर्टिफिकेट सी जान्ने कन्सेप्ट गराउन। नेपालमा काम गरेन भने उसको डक्टरको लाइसेन्स खारेज गर्ने सिस्टम बनाउन, आफै काम गर्छन् नि। नीति परिवर्तन गर्नु पर्यो, कानुन भयो। तपाईँलाई अघि भन्नुभयो मलाई कसरी निःशुल्क दिन्छस् भन्नुभयो। प्रत्येक गाउँपालिकामा एउटा प्राथमिक स्वास्थ्य उपचार केन्द्र छ जहाँ एउटा एमबिबिएस डक्टरहरू हुन्छ, इलाका छ अहिले।
हजुर
त्यहाँ तपाईँको सुत्केरीसम्म एउटा वडा कार्यालयमा सुत्केरीसम्मको अपरेसन गर्न सक्ने क्षमताको स्वास्थ्य उपचार केन्द्र हुन्छ। त्यसलाई त्यसको म्यानेजमेन्टलाई कडा गरियो भनेपछि बिल्डिङ छ, औषधि छ, सबै छ, तर के छैन अहिले? त्यसलाई अनुगमन र त्यसलाई के छ रेगुलेट गरिएको छैन। त्यो अहिले गर्न सकिन्छ।
स्तर उन्नति गरिएको छैन हैन
हामीले स्तर उन्नति गरिएको छैन। कारण किनकि सरकार कमजोर भएर हो, नीति कमजोर भएर हो। अर्को हेर्नुहोस्, प्रत्येक गाउँपालिकामा अहिलेको गाउँपालिका पहिलाको गाविसमा एउटा माध्यमिक विद्यालय, अहिले उच्च माध्यमिक विद्यालय छ।
सर। नेपाली जनता यति खराब चेतनाका छन् नि, अरू चाहिँ मान्छे के भन्छ दर्शकलाई भगवान् भन्छन्, म चाहिँ खराब स्तरका व्यक्तिहरू पनि भन्न पछि पर्दिनँ, यथार्थ चाहिँ लुकाउन सकिँदैन।
अनि
किनभने 3500 जाबो रकम चाहिँ वर्षमा बुझाउँदा 5 जनाका परिवारलाई रु 1 लाखसम्मको स्वास्थ्य बिमा निःशुल्क भनेर सरकारले घोषणा गरेको छ। सो किसिमको कार्यक्रम पनि दिएको छ, तर जनताहरू तपाईँको बियर र मदिरा खानामा व्यस्त छन्। 3500 खर्च गर्दा भरिमा बिरामी भइन भने भन्छन् हौ सर।
होइन, यहाँ सुन्नुहोस्, होइन मेरो चाहिँ आग्रह
तिनीहरूको दिमागमा घनले हान्ने गरी जवाफ दिनुहोस् त्यहाँबाट। अनि फेरि चाहिँ तपाईँको 3500 खर्च नगरेर मेरो गलाको उपचार चाहियो भन्दै तपाईँको कार्यालयमा रवि लामिछानेकोमा, रमेश प्रसाईकोमा, भाग्य नेउपानेलाई खोज्दै गुहार्दै कुद्छन् उनीहरू।
पहिलो कुरा चाहिँ के हो भने सरकारले त्यो जो इन्सुरेन्स ल्याएको छ नि, उसले स्थानीय तहसम्म लानु पर्थ्यो। सरकार यहाँ सुन्नु, होइन, जनताको सोचमा त केही कुरा परिवर्तन हुन आवश्यक छ।
सरकार खराब कि नेपाली जनता हाम्रा दर्शक खराब?
हामीले यो पुरा पटक पटक भनी पनि रहेको छौँ, यहाँबाट पनि हामी त्यही कुरा गर्छौँ। तर सरकारले स्थानीय तहमा त्यो कुरा लिएर जानु पर्थ्यो गाउँ गाउँमा।
पत्याउँदैनन् हौ स्थानीय तहलाई, तिर्दैनन्।
ऐ बाबा किन
अहिले त त्यो कार्यक्रम स्थानीय तहमै छ त, वडा वडामा जीवन बिमा गर्ने कार्यक्रम राखिदिएको छ त्यहाँ।
यहाँ सुन, अनि खै त अनि जीवन बिमा राखिदिएको छ। आज पनि तपाईँ भोलि एउटा स्टिङ अपरेसन गर्नुहोस् कुनै वडामा गएर, छ कि छैन भनेर जनतालाई सोध्नु भने जनताले हो र भन्छ क्या। किनकि त्यो सरकार हो, किन सरकारको कमजोरी हो,
त्यो चाहिँ सत्य कुरो, किनभने किन सत्य कुरा भने त्यो घर घरमा जानु है विवरण लिन भनेको छ, तर अहिले पनि धरान जस्तो त्यस्तो सुगम ठाउँमा अहिलेसम्म यो कार्यक्रम लागू भएको 3-4 वर्ष भइसक्यो।
अनि सरकारी कर्मचारीको बदमासिता हो नि
म बसेको ठाउँमा चाहिँ जीवन बिमा गराउनको निम्ति, स्वास्थ्य बिमा गराउनको निम्ति कर्मचारी आएको छैन।
हो। किनभने यो कर्मचारीको कमजोरी र कर्मचारी र स्थानीय छोटे राजाको कमजोरी हो। लुट्ने बेला र कर लिने बेला घर घरमा बाजा बजाएर जाँदै थियो अस्ति, बाजारे पञ्चे बाजा हालेर 5 करोड कर उठाएर काठमाडौँ महानगरपालिकाले, बुझ्नुभयो होइन?
झन् तपाईँको जिल्लामा कस्तो अवस्था होला? मेरो धरानको अवस्था त्यस्तो छ।
जुम्ला तपाईँले सोचे जस्तो छैन, जुम्ला धेरै परिवर्तन छ।
तपाईँले 9 सालमा भएको कुरा 10 सालमा थाहा पाए भनिदिन्थ्यो नि अस्ति।
त्यो त पहिलाको कुरा हो, अहिलेको कुरा त त्यो छैन नि, होइन? जुम्ला होइन, एक वर्ष होइन, हाम्रो 2007 सालमा भएपछि त्यो भएको त्यो पहिलाको कुरा हो, जब 7 साल 15 सालको कुरा हो।
एक वर्ष पछाडि थाहा पाए अरे होइन परिवर्तन आएको।
अब अहिले जुम्लामा चेतनै नभएको भन्ने कुरा तपाईँको किनभने त्यस्तो अवस्था जुम्लाको छैन। जो कि उपत्यका हाँक्ने मान्छेहरू पनि अहिले जुम्ला जिल्ला अर्थात् कर्णाली अञ्चलबाटै, कर्णाली प्रदेशबाटै बिलङ्स गर्छन्, होइन? कतिपय अहिले पनि धेरै जिल्लाका सिडिओ साहबहरू जुम्लाकै मान्छेहरू छन्। स्वयं काठमाडौँको सहायक सिडिओ पनि जुम्लाकै हुनुहुन्छ। अब यातायातदेखि हरेक कुरामा अहिले जुम्लामा त्यति चेतनाको स्तर कमी छैन जति तपाईँको बाहिरबाट राज्यले हेरिन्छ। अनि अर्को कुरा जुम्लालाई त राज्यले कसरी हेर्छ भने जुम्लामा केही पनि छैन भन्ने हुन्छ, जुम्लामा सुन फल्छ भनेरका कारणले स्याउ फल्छ, यार्सा गुम्बा हुन्छ, जडीबुटी हुन्छ, अथाह जडीबुटीको स्रोत साधन भएको जिल्ला हो। तर त्यो जिल्लालाई तपाईँको राज्यसँग जोड्न कहीँ न कहीँ कमी कमजोरी भएको छ। जस्तो ठुलो सडकहरू, अहिले प्लेनहरू, अहिले पनि तपाईँको ट्विन ओटर जहाजहरू, सानो प्लेनहरू जान्छ, त्यसलाई एयरपोर्ट ठुलो बनाएर ठुलो प्लेन उडाउन सकिन्छ, यो किसिमको अवस्था छ। तर जुम्लामा केही पनि नहुने, जुम्ला त तपाईँको पुरै अशिक्षित, त्यो चाहिँ गलत बुझाइयो। यो देश हाँक्ने झन्डै 150 भन्दा बढी अधिकृतहरू त्यही जुम्लाले उत्पादन गरिराखेका छ।
गलत बुझाइ होइन, बुझाइएको गलत हो, किनकि हामीलाई त्यस्तै बुझाइएको छ होइन। ल ठिक छ, अलिकति हामी अब प्रसङ्गमा आउँ। अब हामी मात्र 5 मिनट रहन्छौँ। अन्तर्राष्ट्रिय सङ्घ विभिन्न भ्रष्टाचार विरुद्ध काम गर्ने सङ्घ संस्थाहरूले रहेका छन् होइन। पछिल्लो परिस्थितिको विषयमा सम्भवतः मभन्दा बढी जानकार तपाईँ हुनुहुन्छ, किनकि तपाईँ त त्यो अभियानमा हुनुहुन्छ होइन। यसको विषयमा जानकारी दिनुहोस् न, थाहा पाउनु भएको छ नि?
प्यान्डोरा पेपरले 16 जना व्यक्तिहरू अरबपतिहरूले नेपालबाट कर लिएर विदेशमा लुकाए। त्यसमा विनोद चौधरी, शेखर गोल्छादेखि लगेर तपाईँको राजु साक्य, त्यसपछि नयाँ नामहरू छन्। त्यसमा चाहिँ सबभन्दा प्राइम सस्पेक्ट कामै नगरेर पैसा कमाउने एउटा नाम छ, त्यो नाम हो अभय सुमार्गी, अजय सुमार्गी, जो प्रचण्डको कालो धन विदेशमा राख्छन्।
अजय सुमार्गी। होइन, तपाईँ कसरी भनिदिनुहुन्छ प्रचण्डको कालो धन अजय सुमार्गीले विदेशमा लगेर लगानी गर्छन् पो भनिदिनुहुन्छ सर तपाईँ?
अनि हो त वास्तविकता त्यही हो नि, 100%।
मैले त्यही साँचो सुन्दैछु।
किनभने अजय सुमार्गीजीको स्रोत के हो त?
अजय सुमार्गीले त नेपालको राज्यले भन्दा ज्यादा लगानी, विदेशी लगानी नेपालमा भित्र्याउन खोजेका थिए, तर उनलाई रोकियो भनिएको छ सर।
अनि होइन, एक फेरि तपाईँले शिवाजी होइन
हुन त उनको धनको विषयमा त धेरै पटक ठुल्ठुला पेपर मिडियाहरूले लगभग एक दशक अगाडिदेखि नै लेख्दै पनि आएका छन् नि। फेरि
होइन यहाँ सुन्नु न, शिवाजी the बोस भन्ने एउटा फिल्म हेर्नु भएको छ तपाईँले?
मैले छैन सर, हिन्दी फिल्म होला।
अनि नेपालकै कालो धन विदेशमा लगेर सेतो धन कसरी बनाइन्छ भन्ने कुरा बुझ्नुहोस्। अनि अहिले एक दुईजना प्रचण्डका केही कार्यकर्ताहरू कता कता म आजकल ट्विटर र फेसबुकमा देख्छु, नामै भन्दिनँ, नाम उल्लेख गर्ने लायककै छैनन्, तिनीहरू पनि आज धन सेटलमेन्ट गर्न गएका छन् है।
प्रचण्ड त कार्यकर्तालाई सम्झाउँदैछन्, मलाई त आत्महत्या गर्न मन लाग्छ, तपाईँहरू खालि मन्त्री पड्काउने कुरा गर्नुहुन्छ, धन सम्पत्ति जोड्ने मात्रै कुरा गर्नुहुन्छ, वास्तवमा त्यो गलत हो भन्नुहुन्छ त प्रचण्ड त। अब भर्खरै सुन्नु भएन भाइसेलको कार्यक्रममा।
होइन, मेरो चाहिँ धारणा के हो भने रुकुम, रोल्पा, जुम्ला, मुगु, डोल्पा, कालीकोटका जनताले, त्यहाँका नागरिकले काँधमा हतियार बोकाएर आज अजय सुमार्गीलाई अरबपति बनाएका छन्, प्रचण्डलाई खरबपति बनाएका छन्, जसको कालो धन आज नेपालमा होइन विदेशमा छ।
तपाईँको आशय त नेपाली जनताबाट लुटेर प्रचण्डले आफ्नो धन अजय सुमार्गीद्वारा त्यो कालो मणिलाई सेतो बनाउँदै हुनुहुन्छ भन्ने आशय पो हो त,
तपाईँ हो त आशय होइन, वास्तविकता हो नि। तपाईँ आशय भन्नुहुन्छ।
वास्तविकता हो यो।
36वटा ब्याङ्क लुटियो, याद छ तपाईँलाई? माओवादीले।
द्वन्द्वकालको विषयमा सबै जानकार त छैन म।
होइन होइन, त्यो पैसा कहाँ गयो? बिचरा काठमाडौँकादेखि लिएर हरेक ठाउँका व्यापारीहरू चन्दा बुझाउन जङ्गल जान्थे, त्यो कहाँ गयो? शान्तिकाल आइसकेपछि चन्दा बुझाउँथे, त्यो कहाँ गयो? मेलम्चीमा भर्खरै अस्तिका 78वटा तपाईँको प्राडो कहाँ गए?
होइन सर, प्रचण्डसँग त्यत्तिका धेरै सम्पत्ति भइदिएको भए त आज जनयुद्धका घाइतेहरू गोली निकाल्न नसकेर गनाउँदै सिनो जस्तो किन हिँड्नु पर्थ्यो, किन रुनु पर्थ्यो, शहीद परिवारले किन तपाईँको भिख माग्नु पर्थ्यो, दिइहाल्थ्यो होला नि।
होइन, किन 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 त्यही त्यो भनेका ती शहीद परिवार, ती जनमुक्ति सेना भनेका प्रचण्डका के हुन् भन्?
अस्ति प्रचण्ड रोए शहीद परिवारलाई देखेर, ओहो बिचरा तपाईँहरूको लागि केही गर्न सकिनँ, राज्यले गरेन भन्दै निकै चुकचुकाउँदै थियो नि।
होइन बाबा, होइन, यस्ता व्यक्ति हो नि। पहिला राज्यले 5000 जनमुक्ति सेनालाई पैसा दिने भन्यो, सरकारले दियो नि, जम्मा 3000 रुपियाँ दिएर 2000 रुपियाँ प्रचण्डले आफ्नो खल्तीमा हाल्ने।
कुरो सकियो, यो त खुलो पनि।
अनि मान्छेले यो जनमुक्ति सेना घाइते भनेका प्रचण्डका के हुन् भनेपछि एउटा सामान हुन्। जस्तो हामीले कपमा गिलासमा चिया हालेर खाएपछि त्यो कप फालिदिन्छौँ नि, एक हिसाबले भन्ने हो भने जनमुक्ति सेना प्लास्टिकको कप हुन् प्रचण्डका लागि।
अर्को भन्यो भने माटाको कप, चिया खाएपछि फालिन्छ, फुटाइन्छ, बास त्यही गरे त हो प्रचण्डले।
युज एन्ड थ्रो नीति लिन्छन् प्रचण्डले।
अब जनमुक्ति सेनालाई दिएको 5000 रुपियाँमा त घोटाला गरेर 33 अर्बको अहिले क्यान्टोनमेन्ट घोटाला काण्ड छ। अनि त्यस्तो अपराधीले अनि यी घाइतेहरूलाई उपचार, यी त के हुन् भने प्रयोगका पात्र हुन्। एक हिसाबले भन्ने भने सादा भाषामा जनमुक्ति सेना भनेको बिचरा ती जनमुक्ति सेनाहरू भन्छु, बिचरा राष्ट्रका ती योद्धाहरू पनि भन्छु म। तिनीहरू त के हुन् भने प्रचण्डका लागि फुटेको सिसाको कप र माटाको कप र अर्को प्लास्टिकको गिलास हुन्। चिया खायो प्रचण्डले, सकियो उसको काम, धोएर पनि फेरि प्रयोग गर्ने होइन, फालिदियो।
मलाई तामाङ थरका एकजना व्यक्तिले पूर्व जनमुक्ति सेना यति बेला चाहिँ उहाँ कतारमा काम गर्दै हुनुहुन्छ, उहाँले भन्नुभयो हाम्रो जनमुक्ति सेनाको एकजना साथी यति बेला दुवै मृगौला फेल भएर चाहिँ बसिराख्नु परेको छ। हामी प्रचण्डसम्म गयौँ, बाबुरामसम्म गयौँ, चाहिँ वैद्यसम्म गयौँ, कसैबाट पार लागेन जीवन चाहिँ दिए चाहिँ दसैँ पछाडि हाम्रो एउटा भिडियो बनाइदिनु पर्यो उपचारको सहयोगार्थ भन्नुभएको छ।
तपाईँले वास्तविकमा सबै जन्म
अयोग्य भनेर फालियो अरे। जति बेला ती साना पुड्का व्यक्तिहरू, लुते ल्याङ्ग्रे व्यक्तिहरू अगाडि आर्मीलाई गोली ठोक्न जो सबभन्दा अगाडि तछाड मछाड गरेर जान्थे ती व्यक्तिहरू आज अयोग्य भनेर फालिएका छन् सर।
अनि योग्य भएर पनि के भइरहेको छ, कार्यकर्तै भइरहेछ, प्रचण्डको हनुमानगिरी नै गरिरहेछ, त्योभन्दा त अरू केही छैन उपलब्धि। किनभने तपाईँले प्रष्टै कुरा गर्नुहोस् क्या, हामी कम्युनिस्टका कुरा गर्ने हो भने होचिमिन्हको कुरा पनि जोड्नुहोस्, माओ सेतुङको पनि जोड्नुहोस्, स्टालिनको पनि जोड्नुहोस्।
ती विषयहरू म पछि कुरा गर्छु, समाजवादको विषयमा तपाईँसँग डल्लै बाँकी छ।
अनि यहाँ सुन्नुहोस् न, मैले एउटा कुरो डल्लै मागेँ। माओ सेतुङले आफ्नो छोरा युद्धमा मारे, प्रचण्डले आफ्नो छोरा रक्सी खुवाएर मारे।
हजुर।
आकाश जमिन फरक छ क्या। प्रचण्ड कुनै पनि हालतमा कम्युनिस्ट होइनन्। प्रचण्ड यो देशको सबभन्दा विश्वको तानाशाही प्रवृत्ति भएको र जनतालाई मार्ने प्रवृत्ति भएका व्यक्ति हुन्। एक हिसाबमा नै भने चाहिँ रक्त पिपासु हुन्।
प्रचण्ड।
बस आफ्नो परिवारको अलिकति श्रीमतीको पेट दुख्यो भने उहाँ उहाँ गरेर रुने, जनताका छोराछोरी गोली ठ्याङ ठ्याङ हानेर मार्दाखेरि के गर्ने, मुसुक्क मुस्कुराएर राष्ट्रका लागि बलिदान भन्ने व्यक्ति हुन्। अनि त ती प्रचण्डको कुरा मसँग गर्ने, अबदेखि प्रचण्डको नाम बिना मसँग इन्टरभ्यू लिनु होला, किनभने आफ्नो मुख पनि नराम्रो हुन्छ क्या त्यो, किनभने त्यो नाम उच्चारणै गर्न लायक नाम होइन।
ठिक छ। र यो ल ठिक छ, प्रचण्डको कुरा छोड्नु, यो व्यक्ति विशेष हामी कुरा चाहिँ अर्को इन्टरभ्यूमा पक्कै पनि गरौँला, शेरबहादुर देउवाको कुरा गरौँला, इस्लामीको कुरा गरौँला, होइन चाहिँ आर्जु देउवाको विषयमा कुरा गरौँला, चाहिँ यो धन सम्पत्तिको विषयमा कुरा गर्नुपर्दा अहिले चाहिँ हामी अजय सुमार्गीमा केन्द्रित भनौँ न। अब के गर्नुहुन्छ तपाईँले यतिकै धेरै थाहा पाइसक्नु भएको छ, यतिकै धेरै मिडियाबाट आयो, सुन्ने हेर्ने पढ्ने अनि के गर्ने सर त्यसपछि?
अब नेपालको अब नेपालको कानुन दैवले जानुन् भन्छन् नि, यो कानुन दुई प्रकारको छ भन्नु पर्यो यो सरकारले।
हजुर।
कि त होइन, सरकारको पहिलो कुरो विदेशमा लगानी गर्ने प्रतिबन्ध लगाउने ऐन 2021 भनेको छ, त्यो अनुसार तपाईँको पूर्ण तपाईँको बिगो दाबी र 6 महिना कैद हुन्छ यदि कसैले राष्ट्र ब्याङ्कको अनुमति बिना कुनै पनि नेपाली नागरिकले सरकारको अनुमति बिना विदेशमा पैसा लुकायो भने।
दैवलाई भन्न जानु पऱ्यो नि त। हजुर।
अब म यो कुरा हेर्दैछु, प्रचण्ड पनि सरकारमा छन् अहिले, शेरबहादुर देउवा पनि सरकारमा छन्। यदि साँच्चै तपाईँहरू यो देशको राष्ट्रभक्ति नेपाली जनताको तपाईँको शासक हो भने अजय सुमार्गी लगायतका ती विदेशमा पैसा राख्नेहरूलाई 6 महिना कैद र बिगो दाबीसहित तिराउ, होइन भने नेपालको अदालतको पनि काम छैन। यो अदालत सिर्फ गरिबका लागि बनेको हो, धनीका लागि होइन भनेर जनताले बुझ्नेछ।
त्यो बुझाउन चाहिँ कहिलेदेखि लागि पर्नुहुन्छ?
हामी अहिले भनिराखेका छौँ र अझै हामी हेरिराखेका छौँ। र अदालतमाथि प्रश्न चिन्ह खडा हो, प्रधान न्यायाधीशमाथि त ठाडो प्रश्न चिन्ह खडा हो यसले।
यो बुझाउने
किनभने यदि कानुन हो भने सङ्घ हाम्रो कुन ऐन छ तपाईँको विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021मा बनाएको छ, त्यो अनुसार पूर्णै तपाईँको आएर बिगो पनि तिराइन्छ, 6 महिना कैद हाल्ने परम्परा छ र नेपालमा कानुन छ। यदि त्यो कानुन यी 16 जनालाई लागेन भने नेपाल सरकारको नेपालको अदालत के भन्छ, सिर्फ यो अदालत गरिब जनतालाई डाँट्नका लागि र जनतालाई जेल हाल्नका लागि बनाया हो, अपराधी र धनीलाई जेल हाल्नलाई बनाया होइन भनेर हामी नेपाली सबैले सोच्ने बेला आएको छ। म यति नै भने।
ज्ञानेन्द्र शाही सिद्धियो। अब चाहिँ यो सुर्खेत काण्ड पछाडि चाहिँ अप्ठ्यारोमा पऱ्यो भन्थे, तर पूर्वमा त्यत्रो जनमत देखियो होइन, अट्टी नटी मान्छेहरू थिए कि गाडीको व्यवस्था पनि गाउँ गाउँसम्म थियो कि के हो त्यो, त्यत्तिका धेरै दर्शकहरू थिए होइन, यसको विषयमा बताइदिनुहोस् न।
अब तपाईँले हिजो मेरो फेसबुक स्ट्याटसै हेर्नु भएन रहेछ, मैले प्रष्टै हालेँ अनि हो त्यो हेर्ने गर्नुहोस्, त्यसपछि इन्टरभ्यू लिने गर्नुहोस्।
हेरेको छैन सर, सिधा भन्नुपर्छ।
पहिलो कुरा। त्यो स्टाटसमा मैले पूर्वमा हामीलाई कसले सहयोग गरे, बिचरा कसरी कार्यक्रम गऱ्यौँ प्रष्टै लेखेका छौँ
महिला आएका थिए, केटाकेटी आएका थिए, वृद्ध वृद्ध आएका थिए, त्यहाँ टेक्न सक्ने ठाउँ थिएन त्यो स्पटमा।
होइन? त्यो उहाँहरूको
त्यो एउटा गाउँको दूर दराजमा गरिएको कार्यक्रममा, ज्ञानेन्द्र साईको कार्यक्रममा त्यत्तिकै धेरै मान्छे किन आए? कि त्यति मान्छे भनेको तपाईँको कम्युनिस्ट र कङ्ग्रेसले कार्यक्रम गर्दा पनि जुटाउनको निम्ति प्रचारबाजी निकै लामो समयदेखि गर्नुपर्छ।
हामी त प्रचारै नगरेर पुग्यौँ त, जरक्क पुग्यौँ। जनताको माया र जनताको विश्वासलाई आजसम्म जनताप्रति विभिन्न समस्या परेको बेला गरेको प्रेम हो त्यो। जस्तै कोभिडको बेला हामीले भोक मानेनौँ, प्यास मानेनौँ। कोही मान्छेलाई आज पनि अप्ठ्यारो गाह्रो पऱ्यो भनेपछि हामी रात दिन खटिएका छौँ। यो जनताको प्रेम हो।
हो, जनताको प्रेमले त्यहाँ के भन्यो ज्ञानेन्द्र यसरी नै स्टेजमा भाषण गर्दै हिँड, सचेतना फैलाउँदै जाऊ पनि भन्यो कि होइन? फागुन चैतमा हुने निर्वाचनमा एक ठाउँबाट आऊ, हामी माला लाउन तयार भएर बसेका छौँ, ब्यालेट कता छ त्यता पनि जान्छौँ भने के भने सर?
जनताले चाहिँ तपाईँले भनेको दोस्रो भाषा नै प्रयोग गरे। अब भिडियो छ होइन, मैले जीवनमा झुट बोल्न जाने छैन। तपाईँ राजनीतिकमा आउनुहोस् र हामी ज्यान दिन पनि तयार छौँ भनेर पब्लिक फोरममै नागरिकले भनेको भिडियो आएको छ।
हजुर।
उहाँहरूले भन्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब पूर्व झापाको जनताले मात्रै भनेर हुँदैन, देशभरिका नागरिकले त्यो आवाज उठाउन्।
तपाईँकै क्षेत्रकाले चाहिँ के भने जुम्लामा?
म जुम्ला गएकै छैन, धेरै भयो, जुम्ला जानै दिँदैनन् सुर्खेतभन्दा माथि।
आफ्नो ठाउँमा न किन जानुहुन्न?
अब के गर्नु, अब तपाईँलाई लिएर गएपछि जान दिए मात्रै, किनकि जहिले पनि सुर्खेतभन्दा माथि जानै दिँदैनन्, आक्रमण गरिहाल्छन्, घेराबन्दी गरिहाल्छन्। राज्य सरकारको कि त हामीले प्रचण्ड जस्तै हिजो हतियार उठाएर हिँड्नु पर्यो, किनभने एउटा तपाईँको राज्य कानुन सबै चिज के भन्छ, पहिला एउटा कुरा भन्ने गर्छन् नि, साम दण्ड भेद, सबै कुरा प्रयोग गरेर मलाई सुर्खेतमै रोक्ने काम गरिन्छ हरेक पटक।
अब पूजा लाउनुहुन्छ भनेर प्रश्न गर्दा अघि तपाईँले मलाई पड्काइहाल्नुभयो होइन, दसैँ तिहार पछाडि के गर्नुहुन्छ सर?
अब दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ र त्यसपछि के गर्छौँ भन्ने कुरा अहिले मैले मुखले भन्दिनँ, त्यसपछि आइहाल्छ, तपाईँले खिचिहाल्नुहुन्छ, जनतालाई देखाइहाल्नुहुन्छ।
त्यसपछि के गर्नुहुन्छ? हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।